कुरा र जातीय मुक्तिको सवालको कुरा चाहिँ पाखामा पन्छाइरहेको अवस्थामा यहाँको पार्टीले यस्तो किसिमको भेला छलफल गरेर पार्टीभित्र यो विषयलाई अझ निरन्तर रूपमा राखिराख्ने भन्ने जुन प्रयास यहाँले देखाउनु भएको छ, म त्यसको सराहना पनि गर्न चाहन्छु। किनभने अहिले चाहिँ पहिचानको कुरा उठायो भने र अनि तपाईँको के अरे जातीय उत्पीडन र मुक्तिको कुरा उठायो भने सिधै जातीय विखण्डनको कुरा गर्यो तिमीले, अराष्ट्रिय कुरा गर्यो अथवा विदेशीको कुरा गर्यो भनेर एक किसिमको लान्छना लाएर तपाईँलाई चुप लगाइन्छ। यो एक किसिमको दमित गर्ने एउटा तरिका हो। यो लोकतन्त्रमा स्वतन्त्र रूपले आफ्नो कुरा चाहिँ राख्न पाउनु पर्ने जुन मान्यता छ त्यसको पनि एउटा चाहिँ बर्खिलापमा जाने किसिमको अवस्था छ। अब माओवादी जनयुद्ध लगायत अब दोस्रो चाहिँ जनआन्दोलनले जुन स्थापित गरेको मान्यता छ कि हामी नेपाल चाहिँ बहु पहिचान, बहुजातीय, बहुधार्मिक राज्य हो, यहाँ सबैले आपसी सम्मान गरिकन बाँच्न पाउनुपर्छ, त्यसैमा हामी सबैको हित छ भनेर जुन किसिमको राष्ट्रिय पुनर्संरचनाको, राज्य पुनर्संरचनाको र संघीयताको परिकल्पना गर्यो, त्यसमाथि तोड मरोड भएको छ। र अब अहिले त के सुनिन्छ भने एमाले, नेकपा एमाले र माओवादी चाहिँ केन्द्र एक भएर नेकपा भइसकेपछि वास्तवमा यो कम्युनिस्ट एउटा चाहिँ समाजवादतिर उन्मुख कम्युनिस्ट पार्टीले नेपाली सत्ता, नेपाली सरकार लिड गरेको जस्तो नभइकन कम्युनिस्टको नाममा दलाल पुँजीपति वर्गले चाहिँ शासन सत्ता हातमा लिएको छ भन्ने कुरा जस्तो देखिन आएको छ, होइन? कि यो दलाल पुँजीपति वर्गले शिक्षाको व्यापार गरेर, स्वास्थ्यको व्यापार गरेर अनि जनताबाट चाहिँ पैसा जुटाएर आफू नवधनाढ्य बन्छ र अनि नोकरशाही कर्मचारी तन्त्र र अनि पुरातनवादी यसको सोचको साथसाथमा सामन्ती, पुराना सामन्ती र सम्भ्रान्तहरूको सहयोगमा चाहिँ अहिलेको कम्युनिस्ट नाम गरेको के अरे जुन समूह छ उनीहरूले यो चाहिँ वास्तवमा दलाल पुँजीपति वर्ग हो, यिनीहरूले चाहिँ शासन गर्ने स्थितिमा पुगेको छ भन्ने जुन कुरा आइरहेछ, यो वास्तवमा यो के हो कि त भन्ने जस्तो देखिन्छ। र यो जनआन्दोलन र जनयुद्धमा उठेका उत्पीडितहरूको दलित, मधेसी, जनजाति र गरिब, खस आर्य, बाहुन क्षेत्रीय समुदाय सबैको अधिकारको कुरा चाहिँ अहिले एक किसिमले पाखा परेको छ। अब अहिलेको बजेटै तपाईँले हेर्नुहुन्छ भनेदेखि यो गरिबको लागि होइन, श्रमिकको लागि होइन, किसानको लागि होइन, यो चाहिँ के भन्दाखेरि दलाल पुँजीपति वर्गको लागि हो, होइन? यसले थुप्रो कर चाहिँ तपाईँको के भन्छ थोपरेको छ र कर जनतामाथि कर लादेर यसले चाहिँ के भन्दाखेरि समृद्धिको सपना बाँड्छ भन्ने आलोचनाहरू आइरहेको छ। यस्तो परिस्थितिमा यहाँको पार्टीले र यो सामाजिक न्यायको कुरा गर्ने हामी सबैले यस्तो विषयहरूमा कुरा गर्नु अत्यन्तै चाहिँ सान्दर्भिक छ। अब यहाँले आफ्नो अवधारणा पत्रमा उठाइसक्नु भएको छ कि यो 14 प्रदेशको जुन लोकेन्द्र विष्टज्यूको संयोजकत्वमा रहेको पहिलो संविधान सभाको समितिले रिकमेन्ड गरेको जुन कुरा छ त्यो हुनुपर्छ भन्ने उहाँको यो जुन मान्यता छ त्यो वास्तवमा ठिक हो। र अझ अगाडि गइकन त्यो 14वटा प्रदेशलाई अझ के अरे एक्सपर्ट्सहरूको, विज्ञहरूको दृष्टिकोणबाट परिमार्जन गरिकन ल्याउनुको निम्ति एउटा उच्च स्तरीय राज्य पुनर्संरचना आयोग पनि गठन गरिकन त्यसले चाहिँ 10वटा प्रदेशको के अरे नाम दिएको थियो, होइन? त्यो 10वटा प्रदेशको सिमाना थियो, त्यसको नाम थियो, त्यसमा ताम्सालिङ थियो, त्यसमा चाहिँ तपाईँको कर्णाली थियो, यावत सबै कुराहरू थियो। तर दुर्भाग्य पहिलो संविधान सभाको एकदमै के अरे आकस्मिक मृत्यु गरियो। अनि त्यसपछि दोस्रो संविधान सभामा आउँदाखेरि एउटा चाहिँ प्रतिगामी तत्त्वहरू हाबी भयो त्यसमा। अनि त्यसपछि भयो के भन्दाखेरि जनताले संविधान सभा मार्फत एउटा लोकतान्त्रिक प्रक्रियाको माध्यमबाट छलफल र बहस गरेर जुन एउटा टुङ्गोमा आइपुगेको थियो 10वटा प्रदेश र यसका नामहरू, सिमानाहरू, त्यो सबैलाई एकतिर थाती राखेर नेताहरूको 3-4 जना नेताहरूको चाहिँ तपाईँको के भन्दाखेरि खल्तीबाट 7वटा चाहिँ तपाईँको प्रदेश निस्क्यो अनि त्यसको नाम हरायो, 1 नम्बर, 2 नम्बर, 3 नम्बरै भएर, होइन? त्यसले गर्दाखेरि यो आफै दुर्घटनापूर्ण घटना थियो, त्यो उहाँले चाहिँ कुरा गरिसक्नु भएको छ। अब तथापि प्रदेश सभाले यो प्रदेशको नाम दिन सक्छ भन्ने कुरा भएको हुनाले अहिले प्रदेश सभामा यो बारे छलफल भइरहेछ भने यसमा हाम्रो धारणा के हो भन्ने कुरा चाहिँ डेफिनेटली आउने भयो। अघि नेपाल तामाङ युदुमका पूर्व अध्यक्षज्यूले पनि यो कुरा चाहिँ धेरै राम्रो प्रश्न पारिसक्नु भयो कि यो 3 नम्बर प्रदेश चाहिँ नेवा ताम्सालिङ चाहिँ नै हुनुपर्छ भनेर उहाँले चाहिँ यो सबै उहरू गरिराख्नु भएको छ। यो वास्तवमा चाहिँ के भन्दाखेरि पहिचानको निम्ति र समृद्धिको निम्ति दुवैको निम्ति चाहिँ महत्त्वपूर्ण कुरा छ कि अब यो किन तपाईँको के भन्दाखेरि यो मेरो विचारमा यो पहिचान जनित पहिचानलाई सम्मान गर्ने नाम किन आवश्यक छ नेपाललाई, किन यो सबैको हितको निम्ति छ भन्ने बारेमा म दुई तिनवटा पोइन्टहरू भन्न चाहन्छु। जब नेपालले हामी बहुजातीय, बहुधार्मिक, बहुभाषिक राज्य हो, हामी फुलबारी हौँ र साँच्चीकै अर्थमा यसलाई हामी फुलबारी बनाउन चाहन्छौँ भनिसकेपछि सबैको आफ्नो इतिहास, आफ्नो पहिचान, आफ्नो सम्पदा, आफ्नो चाहिँ के अरे परम्पराको चाहिँ के भन्दाखेरि राज्यले सम्मान दिनुपर्छ भन्ने तहत यो तर्क अन्तर्गत रहेर विभिन्न जात जातिको नामहरू उसको इतिहासलाई आधारित बनाएर त्यसलाई चाहिँ प्रदेशको स्थानीय निकायको नाम दिने भन्ने चाहिँ तपाईँको यो प्रिन्सिपलमा यो आधारित गर्नु। त्यो गऱ्यो भने के भयो भने तपाईँ लिम्बुवान भयो, त्यसपछि त भन्नुहोस् न कर्णाली, खसानदेखि ताम्सालिङ, नेवा सबै जे भन्नुहुन्छ यो सबैको नाम भइसक्यो के भने नेपालमा बस्ने धेरै जो जो छन् उहाँहरू सबैको एउटा चाहिँ पहिचानको कदर भयो, उहाँहरूको सम्मान भयो भन्ने कुरा हुन्छ। त्यसै गरी त्यो प्रदेशभित्र फेरि अरू थुप्रै जुन के भन्छ जात जाति छ उहाँहरूको पनि आफ्नो इतिहासबाट चाहिँ त्यो पहिचानबाट भाषाबाट नाम लिन सकिने हो। त्यहाँदेखि हामीसँग थुप्रै नामहरू हुन्छन् होइन। त्यो हिसाबले बहुपहिचानको सम्मान गर्ने एउटा चाहिँ नै महत्त्वपूर्ण तरिका यो नामाकरण हुन गयो। त्यसकारण अब यो नामाकरण यो हिसाबले चाहिँ हामी एक आपसमा विभिन्न जात जाति नेपालमा छौँ, एक आपसमा सम्मानपूर्वक बाँच्नको निम्ति, एकले आपसमा सम्मान जनाउनको निम्ति यो वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही हिसाबले चाहिँ के भन्दाखेरि हामी यो मोडर्न, यो आधुनिक 21औँ शताब्दीको लोकतन्त्र यसै आधारमा मात्रै सम्भव छ। किनभने लोकतन्त्र भनेको तपाईँको आफ्नो संस्कृति र तपाईँको आफ्नो पहिचान सहित तपाईँले आफ्नो बाँच्न पाउनुपर्छ र तपाईँले अरूलाई सम्मान गर्नुपर्छ र तपाईँलाई पनि अरूले सम्मान गर्नुपर्छ। त्यो कुरालाई हामीले यो मार्फत स्थापित गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा के भन्दाखेरि यो अटोनोमी अथवा स्वायत्ततासँग पनि जोडिएको कुरा हो कि ताम्सालिङमा तामाङ मात्रै छैन होइन, नेवा ताम्सालिङ भने नेवा मात्रै होइन, यहाँ चाहिँ धेरै अरू चाहिँ जात जातिहरू सबै एक ठाउँ मिलेर बसेका छन्। बाहुन, छेत्री, दलित होइन, तपाईँको सबै चाहिँ के अरे जात जातिहरू यहाँ सदियौँदेखि मिलेर बसेका छन्। त्यसले गर्दाखेरि ताम्सालिङलाई तपाईँले जब एउटा नामसहित स्वायत्तता दिनुहुन्छ त्यसपछि साँच्चीकै यो ताम्सालिङमा बस्ने सबै जात जाति, सबै चाहिँ भाषाभाषीहरूले चाहिँ आफ्नो सत्ता, आफ्नो शासन आफैले गर्न पाउने भन्ने जुन तपाईँको प्रिन्सिपल छ डेमोक्रेसीको, यो चाहिँ के अरे अभ्यास गर्न पाउँछन्। त्यसले गर्दाखेरि यो सबै ताम्सालिङभित्र रहेका सबै जात जातिहरू एक ठाउँमा आएर समावेशी सिद्धान्त अनुसार सबै निकायहरूमा प्रतिनिधित्व चाहिँ सुनिश्चित गरेर ताम्सालिङको शासन आफैले गर्ने र त्यसको भन्नुको मतलब के हो भने त्यसको विकास पनि आफैले गर्ने। यो कुरा स्वायत्तताको मुद्दा मलाई लाग्छ यो लामो समयसम्म नेपालको राजनीतिक सामाजिक आन्दोलनको विषय रह्यो। किनभने नेपाल सामन्तयुगीन केन्द्रीकृत राज्य र दरबारबाट सबै निर्णय भएर सञ्चालन भएको हुनाले जनताले लोकतन्त्रमा आफ्नो अधिकार आफै खोज्न थालेर आफैले आफ्नो सत्ता शासन चलाउन चाहिँ अधिकार खोज्न थाले। यो कुरा यो सङ्घीयता र तपाईँ के भने सङ्घीय स्वायत्त क्षेत्रहरू मार्फत प्राप्त हुने। त्यसले गर्दाखेरि सबै जात जातिलाई एक ठाउँमा आफ्नो शासन आफै सञ्चालन गर्ने समावेशितापूर्वक। त्यसकारण यो वास्तवमा एकदमै महत्त्वपूर्ण छ भन्ने उहाँले जुन लेखमा आफ्नो कुरा राख्नुभयो, यो मैले आफ्नो कुराहरू यसमा चाहिँ अझ थप गर्न चाहेँ। अब अहिले के भइरहेछ त भन्दाखेरि अघि नैको कुरा अलिकति लास्टमा म चाहिँ एउटा पोइन्ट के भन्न चाहन्छु भने जब पहिचानको मुद्दा अनि त्यसपछि जातीय मुक्तिको कुरा उठाउँछ, उसलाई चाहिँ एउटा लान्छना लगाएर उसलाई चाहिँ दमित गरेर उसलाई चाहिँ चुप लगाउने अवस्था पारिरहेको छ। त्यो अवस्थामा चाहिँ यो वास्तवमा चाहिँ एउटा डेमोक्रेसीको निम्ति एउटा घातक अवस्था सिर्जना हुने र अल्टिमेटली चाहिँ यसले के भन्दाखेरि द्वन्द्वको परिस्थिति सिर्जना गर्न सक्ने हुनसक्छ। यो अवस्थामा तपाईँहरूले जुन चाहिँ कुरा उठाइरहनु भएको छ, मलाई लाग्छ जातीय मुक्तिको मुद्दा र वर्गीय मुक्तिको कुरा चाहिँ सँगसँगै उठाउनुपर्छ भन्ने जुन आवाज छ, मलाई लाग्छ यो हो कि, किनभने तपाईँको केन्द्रीय के अरे माओवादी केन्द्र अब अहिले नेकपा भइसकेपछि यो इस्युको बिर्सेको मात्रै होइन, यो इस्युलाई विरोधै गर्न थाल्नुभयो जस्तो देखिन्छ। बाबुरामजी पनि अब समृद्धै नै हो सबै भन्नेतिर लाग्नु भएको छ होइन। विप्लवजीले के गरिरहनु भएको छ हामीले त्यति थाहा भएको छैन, यो इस्युमा क्लियर कुरा आइरहेको छैन होइन। हुन त यहाँको पार्टीको पनि स्पष्ट कुरा आएको थाहा थिएन, तर यस्तो किसिमको जुन के भन्छ कार्यक्रमहरूमा आएर यहाँहरूको कुरा सुन्न पाउँदाखेरि चाहिँ वास्तवमा यहाँ चाहिँ केही मोमेन्टम जारी रहेछ कि भन्ने जस्तो लागिरहेछ। म चाहिँ एउटा बाहिर बसेर म त्रिभुवन विश्वविद्यालयमा पढाउने काम गर्छु। बाहिर यो एउटा चाहिँ राजनीतिक जुन ऊ छ त्यसको हेर्ने क्रममा मैले जो पाउँछु म त्यो कुरा चाहिँ अगाडि लान्छु। अब त्यसले गर्दाखेरि म लास्ट पोइन्ट के भन्न चाहन्छु भने यो बहुल पहिचान चाहिँ अहिले विश्वको एउटा यथार्थ हो होइन। किनभने अहिले कुनै पनि विश्व एउटै भाषा बोलोस्, एउटै चाहिँ संस्कृति मानोस्, एउटै धर्म मानोस् भनेर अहिले विश्व त्यसरी चल्दैन, न त कुनै राज्य नै त्यसरी चल्छ। सबै राज्यहरू अहिले बहुल पहिचान बहुलभाषी छ। त्यसले गर्दाखेरि त्यो बहुल पहिचानलाई सम्मान नगरिकन तपाईँको डेमोक्रेसी हुनै सक्दैन, राज्य सञ्चालन हुनै सक्दैन। समृद्धि तपाईँले जतिसुकै कराए पनि पहिचान सहितको समृद्धि नभइकन अगाडि बढ्दैन। समृद्धि र समावेशी समृद्धि भएन भनेदेखि त्यो वास्तवमा के हुँदो रहेछ भने एक थरी धनी हुँदै जाने, अर्को थरी गरिब बन्दै जाने मात्र हुँदो रहेछ। त्यसले गर्दाखेरि बहुल पहिचान भनेको अहिलेको विश्वको यथार्थ हो र त्यस कारण यो आदर्श पनि हो होइन। त्यसले गर्दाखेरि अब यो सङ्घीयताले यो कुरालाई चाहिँ एड्रेस गर्न सक्छ र म मेरो आफ्नो अनुसन्धानको विषय पनि यही नै भएको हुनाले समावेशी तरिकाले जुन अगाडि बढ्नको निम्ति यो ताम्सालिङको कन्सेप्ट, यो वास्तवमा मलाई के लाग्छ अहिलेको नेवा ताम्सालिङ भन्ने जुन प्रस्ताव उहाँले गरिरहनु भएको छ त्यो पनि वास्तव त्यो त एउटा अस्थायी कुरा मात्र हो। अल्टिमेटली त संविधानमा, यो संविधानमा नआए पनि यसको संशोधन हुन्छ र फाइनली त ताम्सालिङ भन्ने छुट्टै छ भने डेफिनेटली आउन सक्छ। किनभने यो भ्याली भन्दा वरिपरि रहेको क्षेत्र र यहाँ बस्ने जनताहरू, तामाङ मात्र होइन अरू सबै जनताहरू के छ भने बत्ती मुनिको अँध्यारो भने जस्तो छ। कर्णालीको जुन अवस्था छ शिक्षाको, स्वास्थ्यको, रोजगारीको, त्यस्तै त्यस्तै हाराहारीमा छ। तपाईँले तथ्याङ्कहरूलाई केलाएर हेर्नुभयो भने होइन, त्यो गर्दाखेरि महिलाहरू यहाँ बोक्सीको रूपमा प्रताडित हुनु परेको छ। त्यसपछि बालबालिकाहरू चाहिँ तपाईँको के भन्दाखेरि शिक्षाबाट वञ्चित छ, गरिबी यहीँ छ, अनिकाल यहीँ छ। त्यसले गर्दाखेरि यो ठाउँमा सरकार पुगोस्, यहाँको मान्छेले आफ्नो शासन सत्ता गर्न पाओस्, आफ्नो विकास यहाँ होस् भन्ने कुरा नै हो ताम्सालिङ भन्ने कुरा। त्यसले गर्दाखेरि यो कुरा वास्तवमा यो अत्यन्तै जरुरी छ नेपालको लोकतन्त्रको निम्ति र यसैमा चाहिँ सामाजिक न्याय र मानव अधिकारको कुरा पनि जोडिएको हुनाले मलाई लाग्छ यो अहिले किसिमले कठिनाइ जस्तो देखिए पनि निरन्तर रूपमा यो मलाई लाग्छ यो आन्दोलन जारी रहन्छ र यसमा नेपाल अगाडि बढ्छ भन्ने एउटा चाहिँ होप आशा पनि प्रस्तुत गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।